तरकारी र फलफूल उत्पादन गर्दा विषादीको प्रयोग गर्ने चलन बढ्दो छ। यस्ता विषादीले मानवको शरीरमा खास गरी ससाना बालबच्चा र आमाको पेटमा भएको बच्चाको दिमागको कोष र नसा लगायत शरीरका अन्य अङ्गमा असर गर्नुका साथै क्यान्सर समेत दिने गरेको प्रमाणहरू भेटिएका छन्। विषादीहरू प्रयोग गर्दा हावामा उडेर जाने, पानीमा बग्ने र जमिनमा सोसिने समेत हुन्छ। बोट बिरुवाको जराले समेत यस्ता विषादी सोस्न सक्छ। ठूलाको तुलनामा बालबच्चाको तौल र साइज कमी हुने अनि पानी र जमिनमा उनीहरू धेरै समय बिताउने हुनाले तौलको आधारमा बालबच्चामा विषादी धेरै पस्न सक्छ। दक्षिण एसियामा सबैभन्दा धेरै विषादी उत्पादन गर्ने देश हो भारत। ठूला र धनी राष्ट्रहरूमा 40-50 वर्ष अगाडि उत्पादन र प्रयोग गर्न बन्देज गरिएका विषादीहरू भारतमा अझै उत्पादन हुन्छन् र यस वरपरका देशहरूमा समेत बिक्री गर्छन्। तरकारी र फलफूलमा हुने विषादी सम्पूर्ण रूपमा हटाउने उपाय हुँदैन, तर केही उपाय छन् जसले विषादीको मात्रा केही मात्रा कम गर्न सकिन्छ। उपायहरू निम्न हुन्। पहिलो, तरकारी र फलफूल पानीमा केही बेर भिजाउने र त्यसपछि राम्रोसँग पखाल्ने। नम्बर 2, सकिन्छ भने बेकिङ सोडा अर्थात् रोटी फुलाउने सोडा र पानीमा 30 मिनट जति भिजाउने। यो बेकिङ सोडाले सतहमा भएको धेरै किसिमका केमिकलहरूलाई बाहिर निकाल्न सहयोग गर्छ। करिब 1000 ml पानीमा सानो चम्चाको 5 चम्चा बेकिङ सोडा राख्नुपर्छ। नुनको प्रयोग गर्दा पनि केही मात्रामा हटाउन सकिन्छ, तर बेकिङ सोडा बढी प्रभावकारी हुन्छ। नुनको प्रयोग गर्दा नुनको मात्रा 10% हुनुपर्छ, अर्थात् 1 भाग नुन र 9 भाग पानी हुनुपर्छ। 5% एसिटिक एसिड सोलुसन अर्थात् भिनेगरमा 15-20 मिनट डुबाएर पखाल्दा पनि हुन्छ। तर याद गर्नुहोस् फेरि, यी सबै कुराहरू गर्दा पनि सम्पूर्ण विषादी हटाउन सकिन्न। नम्बर 3, त्यसरी नुन वा बेकिङ सोडा वा भिनेगरमा भिजाएपछि पुनः राम्रोसँग पखाल्नुपर्छ। नम्बर 4, मिल्छ भने केही दिन कुरेर ती तरकारी र फलफूल खानुपर्छ, जसले गर्दा केही किसिमका विषादीहरू हावामा उडेर जान्छन् वा आफै शक्तिहीन हुन्छन्। नम्बर 5, विषादीबाट पूर्ण रूपमा जोगिन आफैले घरमै तरकारी फलफूल उत्पादन गर्नुपर्छ। या अर्गानिक तरकारी र फलफूल किनेर खानुपर्छ। हावा, पानी र जमिन कन्टामिनेट भएको ठाउँमा उत्पादित अर्गानिक तरकारी र फलफूलमा मसिनले डिटेक्ट गर्न मिल्ने तर स्वास्थ्यमा खासै असर नगर्ने थोरै मात्रामा विषादी भेटिन पनि सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।